30 वर्ष यता उदयपुरका विभिन्न स्थानमा त्रियुगा नदीले हजारौं किसानको घाँस र बास खोसेको छ। तर पनि पक्की तटबन्ध बन्छ र नदी पुरानै धारमा फर्किन्छ भन्ने आशमा यहाँका किसानले नदी बग्ने बगरको तिरो तिरेर बसेका छन्। उदयपुर हुँदै सप्तकोशी नदीमा मिसिने त्रियुगा नदीले झण्डै 20,000 परिवारको हजारौं बिघा खेतीयोग्य जमिन कटान र डुबान गरेको छ। जमिन बगरमा परिणत भए पनि 30 वर्ष यता नदी बगिरहेको जमिनको तिरो तिरिरहेको पीडित किसानहरू बताउँछन्। नदी कटान रोक्न पक्की तटबन्धन बन्छ र पुरानै धारमा खोला फर्किएपछि जग्गा उकास हुन्छ भन्ने किसानको आशा अझै जीवित छ।
यहाँको नदी नियन्त्रण हुन सकेन र यो पुलको कारणले गर्दा यो पुल निर्माण हुन चाहिँ ढिलो भएको कारणले गर्दा झन् अझै हाम्रो चाहिँ कटान लाग्दै लाग्दै अझै उतै चाहिँ जमिन चाहिँ नम्बरी जमिन चाहिँ कटान भएर चाहिँ एकदमै नोक्सानी गरिरहेको छ।
सयौँ 150-200 बिघा खोल्लामा बगिँदै आएको हुँदा सरकारले नेपाल सरकार पहल गरिदिन्छ भनेर आशमा हाम्रो जग्गा जोगिन्छ भनेर सम्बन्धित निकायसँग पहल गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्रियुगा नदीले त्रियुगा नगरपालिकाको जोगीदह, चौदण्डी नगरपालिकाको हडिया, बेलटार, बसहा, सुन्दरपुर र बेलका नगरपालिकाको तपेश्वरी लगायतका गाउँका झण्डै 20,000 परिवारको खेतीयोग्य जमिन बगर बनाएको छ। नदीकै कारण झण्डै 5,000 परिवार सुकुम्बासी, विस्थापित र उठीवास भएका छन्। नदी कटानकै कारण सुकुम्बासी बनेका धेरै परिवार एलानी जग्गामा बस्दै आएका छन्। सरकारले बाँध बनाएर खोलाको बहाव पहिलेकै धारमा फर्काउनु पर्ने अथवा विकल्पमा जग्गा दिनुपर्ने विस्थापितको माग छ।
बाढी पिडी लाग्यो, खोला नालाले हामीलाई जग्गा जमिन सबै विहीन गरिदियो। त्यस कारणले पछि जङ्गल साइडमा हामी सरेर बस्यौँ र त्यो जग्गाहरूलाई चाहिँ अब सरकारले नापजोख गरेर चाहिँ लाल पूर्जा दिने व्यवस्था गरिदिए हामीलाई राम्रो हुने थियो।
नगरपालिकाले भने त्रियुगा नदी र सहायक नदीलाई मुहानदेखि सप्तकोशी नदीसम्म तटबन्ध निर्माण गर्न गुरुयोजना निर्माण गरिएको जनाएको छ, जसका लागि चीन सरकारसँग तटबन्ध निर्माण गर्ने र सोलर प्लान्ट राखी 100 मेगावाट बिजुली निकाल्ने सम्झौता भइसकेको छ।
त्रियुगा नगरपालिकाको लिडिङ रोल रहेर अन्य दातृहरू निकाय गरेर हामी दुईतिर बाँध बाँध्ने, दुईतिर बाटो गराउने र बाँकी जग्गाहरू सबै के छ भन्दाखेरि नगरपालिकालाई जुन त्रियुगा नदी अभिशाप भएको छ त्यसलाई वरदानमा परिणत गर्ने काम चाहिँ अगाडि बढाइसकेको छ।
यता त्रियुगा नदी नियन्त्रणका लागि यो वर्ष तराई मधेस राष्ट्रपति चुरे संरक्षणबाट 25 करोड र प्रदेश नम्बर 1 सरकारबाट 10 करोड रुपैयाँ विनियोजन भएको छ।
त्रियुगा नदीको जियोग्राफिकल स्टडी गरेर उसले एउटा फाइन्डिङ्स दिन्छ र त्यसको आधारमा हामी बायो कुन टाइपको कुन मोडलको बायो इन्जिनियरिङको प्रविधिलाई अपनाउने भन्ने कुरामा चाहिँ हामीले अहिले अध्ययन र अनुसन्धान गरिरहेका छौँ।
त्रियुगा नदी नियन्त्रणका लागि पटक पटकका विभिन्न निकायले पहल गरिरहेको जनाए पनि परिणाम देखिने काम नहुँदा जनता भने निराश छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।